नमस्कार, म बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
दिपकजी दिपाजीलाई मैले गुरु गुरुआमा मान्दैछु। सबै दर्शक, सबै पत्रकार भाइहरू, दाईहरू, सिनियर सबैलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Jitu Nepalji.
दाइ पहिलेदेखि एकदम राम्रो बोल्नुहुन्छ, किनभने छोटो बोल्नुहुन्छ।
जितुजी छोटो
छोटो बोल्दा धेरै नम्बर पाइन्छ भन्ने मैले बुझिसकेको छु। सबै दिपकजीले भनिसक्नु भएको छ, त्यसैमा ए जनाउँदै मेरा अति आदरणीय सबै मभन्दा सिनियर, मभन्दा राम्रा, मभन्दा असल सबै आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार छ। छक्का पन्जाले 100 दिन मनाएको मात्र होइन, यो नेपाली चलचित्र क्षेत्रले 100 दिन मनाएको छ र सबै चलचित्रकर्मी हामी सबैलाई बधाई छ। नेपाली चलचित्रलाई नहेरिकन नराम्रो भन्ने दर्शकहरूलाई एउटा राम्रो पाठ सिकाउन सफल भएको छ यो अभियान। सबैले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने बानी बसाल्ने अभियान पनि हाम्रो सुरु भएको छ र मिडियाकर्मी जसले हामीलाई सहयोग गर्नुभयो पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सबै प्राविधिक र सबै मेरा छक्का पञ्जा परिवार टिम, मभन्दा सिनियरलाई नमस्कार, म सराकालाई धन्यवाद र सबैलाई मेरो नमस्कार छ। Thank you very much.
अब
आज अचम्म उहाँले फटाफट बोल्नुभयो, राम्रो बोल्नुभयो। म तपाईँको साथ
अब चाहिँ पालो आयो दिपकजीको। मैले जो दिपक आयो तपाईँलाई सम्झिँदो रहेछु म त। अब आर्यनजीलाई यो अवार्ड पुऱ्याउन कहाँ जाने होला? आर्यन सिगदेल आउँदै हुनुहुन्छ अन the way. Vishnu Sapkota, Harke Haldar, यदुले लिँदै हुन्छ। यदु विष्णु सापकोटाजीको पुर्याइदिनु होला। अब यसै गरी शङ्कर आचार्य हो, एउटा डायलगको डिमान्ड आयो त। एउटा डायलग
कानमा सुन पनि छ आखिर।
ओहो, कस्तो गरिब भएको है।
प्रमोद अग्रहरी, बाबा, शिशिर राणा, मेन पावर माइलो। जय जय जय।
विदेशी र उहाँ मोबाइलको टावर बनेर झुकिएला।
धन्यवाद।
टुप्पी बाजेको बा,
टुप्पी बाजेको बा।
मन्त्र पनि
के रे के रे के थाहा छ? ए मेरो छात लिन जाने, छिट जाने भन्छु, भोलि फेरि खोली जान। कस्तो यस्तो छाता हो? ल ओम शन्ने निन्त्रुमेन्द्र ओम यम यम ह्रीं क्लीं ल अब चान्चुन पैसा हालिदिनु पर्यो।
साह्रै अशुद्ध, जिन्दगीमा मैले यति अशुद्ध मन्त्र कहिले सुनेको थिइनँ। खिचिरहेको छन्, खिचिरहेको छन्। ल भयो, धन्यवाद।
कुन देशको राजा?
ल ल, धेरै धेरै धन्यवाद। अरुणा कार्की, जोरदार ताली। यसै गरी उत्तरको पनि उहाँलाई नि।
खानै नपाए पनि के डाला के दाइ खाना के छ?
हामीले खानै नपाए पनि हामी जतिसुकै गरिब भए पनि यस्ता नाति शर्त मन्जुर छैन हामीलाई।
गजब। ज्वाइँको साथी भनेको ज्वाइँ नै हो, अरू सबै राम्रो, हात हालेको नराम्रो।
ल डायलग बोल्दै, डायलग बोल्दै, माइक दिनु।
डायलग पनि त्यो दाइ दाइ रक्सी खाएर गएको गीत दाइ, त्यो रक्सी खाएर गएको गीत माइक त्यहाँ छ।
मान्छेको भाले चाहिँ बाहिर परेछ, कुखुराको भाले चाहिँ भित्र परेछ।
दाइ त्यो गीत खोइ त, त्यो रक्सी खाएर गएको दाइ।
चरिला माया धङला नाइ ज्ञान शिवको मेना दो पाङला। बसु दिदी, आदरणीय वसुन्धरा भुसाल, हिरोकी आमा।
मेरो छोरीले बिहा नगरिकन परिवार नियोजन गर्ने हो।
बसु दिदीको डायलग चाहिँ ल त्यही भाषामा, त्यही भाषामा दिदी।
गर्दैछ।
मेरो छोराले बिहे नगरी परिवार नियोजन गर्ने भयो।
धन्यवाद दिदी। नम्रता सापकोटा, वर्षाले चाहिँ के बोल्ने होला?
के डायलग याद छ?
मेरो पनि त्यही। बधाई छ राजा, मैले त अरूबाट सुने, एक वचन सोद्धा पनि सोध्नु भएन है। भयो।
वर्षा राउत, अब प्रियङ्का कार्कीजीको अवार्ड चाहिँ दिपाजीले लिइदिनुहोस्। प्रियङ्का कार्की ससम्मानवाला ताली बजाएर दिपाजीले लिनुहुन्छ। प्रियङ्काको डायलग दिपाजीले बोलिदिने हो कि?
देखन राजा सुन न राजा, हमरा त तमरा बाहेक को छ र, तमरा नि हमरा बाहेक को छ र। ए राजा, I love you.
धन्यवाद। बुद्धि तामाङ, हाइट
हाइट सुटिङमा छ हौ।
केदार घिमिरे, माग्ने बुढा,
त्यो सुटिङमा छ।
एकजना सुटिङमा एकजना सुटिङमा। शिवहरि पौडेल कहाँ हुनुहुन्छ उहाँ?
शिवर दाई अहिले what I am from Nepal भन्दै हुनु होला त्यो।
शिवहरिजीको टोकन अफ लभ चाहिँ ग्रहण गर्दै हुनुहुन्छ किरण केसीजीको जोडी।
ठट्ट होइन थबागाजी मानिस जुवाको कौडी होइन, कहिले खिस्सा हाँस्ने कहिले रुने।
यो शिवर दाईको चाहिँ अवार्ड हो यो। शिवर दाई चाहिँ अहिले अमेरिकामा ब्लो इन माउथ होला, मुख हान्नु हुने अब के हो थाहा छैन।
जितु नेपाल, टुप्पी बाजे।
ल कुन चाहिँ डायलग हो सम्झिनु?
टुप्पी बाजेको त भयङ्कर डायलग जान्छ अब।
नमस्कार। के डायलग बोल्नु, जिन्दै डायलग बोलेर चाहिँ दिनु भइसक्यो। रावण आउनलाई त स्वास्नी पनि सीता जस्तो हुनु पर्यो नि मरा। धन्यवाद।
अब अन्तिममा चलचित्रका लेखक तथा प्रमुख पात्र दीपक राज गिरी। लामै डायलग जान्छ।
तिर्खा लागेपछि कुवामा जाने, पानी खाने आउने, त्यहाँ हम फालेर मर्ने होइन।
धेरै धेरै धन्यवाद। हस्, आदरणीय दाईहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद दाई, मदन दाई धन्यवाद। एकचोटि अब छुटपुट हुनुभएको थियो नि सङ्गीतकार छुट होइन। आज यो अवार्ड लिनुभन्दा पहिला तपाईँले एउटा प्रश्नको उत्तर दिनुपर्ने छ। तपाईँको नाम पान पराग किन भन्छन् मान्छेले? पान पराग धेरै खाएर हो कि?
मदन दाई, हरदाई, सम्पूर्ण उपस्थित सबैलाई नमस्कार। यो पान पराग ठेको हो, मेरो नाम होइन, तर मैले पान पराग बदलेर अहिले कथा सुरु गरेको छु। कथा
होइन, कसरी थेको, कसरी बोल्नुहुन्थ्यो भन्नु त, कसरी मिसिन्थ्यो त थेको?
जस्तै अहिले छक्का पञ्जा चाहिँ नि सुपर हिट भयो, पासा पान पराग जोसका साथ बोल्थ्यो भने कहाँमा पान पराग खतम।
एउटा कुरा, अनि उहाँले मलाई एक दिन कथा पनि सुनाउनु भएको छ। ओ दिपकजी, यो फिल्ममा लगानी गर्ने कि नगर्ने, कथा सुन। आजकलमा जहाँ जाने बित्तिकै नि कथा के हो, अनि त्यहाँ भात पाके कि पाकेन भनेर सोध्नुहुन्न, त्यहाँ गएर भान्सामा कथा के हो होइन, अनि खाएपछि थाल र कथा के हो। यो आजकल उहाँको त्यो छ। अनि उहाँले मलाई सिनेमामा कथा पसा, एउटा फिल्मको कथा सुन, त्यसपछि त्यो लगानी गरौँ कि नगरौँ अनि मलाई भन है पसा। होइन, त्यसपछि उहाँले भन्नुभयो पसा कास्टिङ सकेपछि गाडी झिझिया धोका द्राक, त्यसपछि खुट्टा द्राक एउटा, अनि अर्को खुट्टा ध्राक धान ड्राक, त्यसपछि उठाबाट स्वाट फर्क्यो, निखिल पानपराग।
ल धेरै धेरै धन्यवाद। अब यो सम्मान पत्र चाहिँ ल एकछिन पछाडि हामी गर्नेछौँ। यसै गरी बाराही हल सूर्यविनायक भक्तपुर आइसक्नुभयो, के नाम उहाँको? श्याम जोशीजी, बाराही हल भक्तपुर सूर्यविनायक। सबैजना सामूहिक रूपमा। ल
सुरुमै जुजु खुवाएर पुरै ब्लक लगाइदिनु भएको छ।
दिपकजीलाई एउटा माइक दिनु पऱ्यो क्या, उहाँले ब्रिफिङ गर्नुहुन्छ, एउटा माइक चाहिँ दिपकजीलाई दिनु त। यसै गरी बनेपाको शुभकामना हल, शुभकामना हलबाट कोही आउनु भएको छ?
बनेपामा पनि एकदम राम्रो बिजनेस गर्यो चलचित्रले, अहिले पनि चलिरहेको छ।
यसै गरी क्युज सिनेमा, क्युज
क्यु सिनेमा मल्टिप्लेक्स,
त्यही नै हो,
क्यु सिनेमाबाट ऊ हो नि त, जय सुमित मैनाली, सुमित मैनाली दाइ।
एकछिन कहाँ क्युज,
ल ज्वाइँ साहब रे, ल सर्वमान्य ज्वाइँ साहब।
क्युज
Thank you, thank you so much.
सबै चलचित्र यसै गरी मनाइदिनु होला, सबै चलचित्रलाई यसै गरी।
मल्टिप्लेक्समा 51 डेज 100 डेज भनेको एकदम ठुलो कुरा हो।
क्युएफएक्सबाट को हुनुहुन्छ?
Vinod Paudel.
Vinod पौडेलजी, एफक्युब, क्युए के अरे एफक्युब दुवैजना।
विनोदजी, ए उहाँ पर हुनुहुन्छ। ल उहाँलाई चिन्न केही गाह्रै छैन कि, टाउकोमा हेर्नुहोस् फरक मान्छे जो त उहीँ हो।
ल उहाँ कुन सिनेमा उहाँको?
उहाँ क्युएफएक्सबाट
एफक्युब तपाईँ हो?
धेरै पर बस्नु भएको छ।
ल यो एफक्युब अरे,
ल ल एफक्यूबाट प्रतिनिधि भाइ,
ल दिउँ उहाँ प्रतिनिधि।
यो चाहिँ चाबेलमा पर्छ, केएल टावर पनि भन्छ त्यसलाई। त्यहाँ पनि सिनेमाले एकदमै उच्च ग्रस गरेको थियो।
ल क्युएफएक्स सबैजना पानी समातौँ, पानी समातेर, पानी समातेर, पानी समातेर मोमो भने जस्तो गरेर दिनु है सबैले मिल्नु।
अब मल्टिप्लेक्सको राजा भनेको क्युएफएक्सलाई भनिन्छ, किनभने थुप्रै एउटा स्क्रिनहरू छ र त्यहाँ पनि रेकर्ड ब्रेक गरेको छ चलचित्रले, कुनै पनि नेपाली अथवा हिन्दी चलचित्रको।
यसै गरी पुष्प,
त्यो थाहा छ?
ल पुष्पाञ्जली।
पुष्पाञ्जली पासा हल फिल्मको नाम।
यसै गरी Siddhartha cinema hall, Siddhartha cinema hall.
ल दिन मनाएको थियो हामीले भ्यालीभित्र र बाहिर गरेर।
अब यसै गरी एफडी कम्पनी उपत्यका बाहिरका वितरक नरेन्द्रजी।
ओहो ल
ल सबै पनि किन बोलाउनु भएको भन्ने कुरा एकछिन पछाडि भन्नुहुन्छ उहाँले, म सोध्छु मलाई त्यहीँबाटै।
एफडी।
यो छक्का पन्जाले गरेर चाहिँ पुरै कर्मचारीहरूलाई तलब मात्रै होइन बोनस समेत बाँड्नुभयो र सेयर धनीहरूलाई सेयर पनि बाँड्नुभयो भन्ने कुरा आएको छ, के हो यो कुरा? साँचो हो कि ताल्छ?
धन्यवाद। सायद अब यो कुरालाई अब यहाँ यसरी सार्वजनिक ठाउँमा कसरी गर्ने कसरी भन्ने होइन, त्यति साह्रो खराब पनि होइन, तर अलिकति फाइनेन्सियल रूपमा हामीले लिनुपर्ने पैसाहरू चाहिँ हामीले नपाइरहेको अवस्था, हाम्रो जहाँ लगानी भयो त्यो लगानी ब्लक भइरहेको अवस्था, त्यो सिनेमा रिलिज नभइरहेको अवस्था र हाम्रो कम्पनीमा एकदमै थोरै पैसाले हामीले सञ्चालन गरेको कम्पनी फाइनेन्सियली रूपमा गाह्रो चाहिँ थियो, तर टाँट पल्टिने यस्तो किसिमको अवस्था त थिएन, तर एकदमै गाह्रो चाहिँ गाह्रो भइरहेको अवस्था थियो। र हामीले पनि लगभग यो छक्का पञ्जा सिनेमाबाट हाम्रो एफडीको भविष्य चाहिँ निर्धारण हुन्छ भन्ने कुरामा हामी एकदमै कन्फिडेन्स थिए र भगवान्को कृपा होइन, आज इन्टायर सबै टिमलाई पनि thanks भन्न चाहन्छु।
क्या बात है, ताली।
वास्तवमा यो चलचित्रपछि एफडी कम्पनीलाई एकदमै राहत भएको छ, एकदमै हामी राहतका सास लिइरहेका छौँ र सम्पूर्ण दर्शकदेखि लिएर सम्पूर्ण उपस्थिति सबैलाई नै धन्यवाद भन्छु र निर्माण कम्पनीलाई अझै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले विश्वास गरेर लगातार वडा नम्बर 6, 6 एकान 6 र आज छक्का पन्जासम्म हामीलाई विश्वास गरेर एउटा वितरणको जिम्मा दिनुभयो र त्यसबाट हामी सफल पनि भए। अब भविष्यमा पनि हामी यसरी निरन्तर काम गर्दै जानेछौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद नरेन्द्रजी।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।